श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवत महापुराणं पूर्वार्ध प्रथम स्कन्ध अथ अथाष्टमोऽध्यायः। भगवान विष्णु योग मायाको अधीन किन हुनुभयो? ऋषिहरूका यस प्रश्नको उत्तरमा सूतजीद्वारा उहाँहरूलाई आद्याशक्ति भगवतीको महिमा सुनाउनु। ऋषय ऊचु सन्देहोऽत्र महाभाग कथायां तु महाद्भुतः वेदशास्त्रपुराणश्च निश्चितं तु सदा बुधै। ऋषिगण भन्नुहुन्छ, हे महाभाग, हामीलाई यस कथानकमा महान अद्भुत संशय छ। हे महामति, वेद शास्त्र पुराण तथा बुद्धिमानहरूको सधैँ यो अवधारणा रहेको छ कि ब्रह्मा, विष्णु तथा शम्भु यी तीनै देवता सनातन हुनुहुन्छ र यस ब्रह्माण्डमा उहाँभन्दा ठुला अरू कोही छैनन्। ब्रह्मा विष्णुश्च रुद्रश्च त्रयो देवा सनातनाः नातः परतरं किञ्चित् ब्रह्माण्डेऽस्मिन् महामते। ब्रह्मा सृजति लोकान् वै विष्णु पात्यखिलं जगत् रुद्र संहरते काले त्रय एतेऽत्र कारणम्। ब्रह्मा जगतको सृष्टि गर्नुहुन्छ, विष्णु पालन गर्नुहुन्छ र शङ्कर प्रलयकालमा संहार गर्नुहुन्छ। यी तीन नै यसमा कारण हुनुहुन्छ। एका मूर्तिस्त्रयो देवा ब्रह्म विष्णु महेश्वराः रजसत्त्व तमस्भिश्च संयुता कार्यकारका। तेषां मध्ये हरिः श्रेष्ठो माधव पुरुषोत्तमः आदिदेवो जगन्नाथः समर्थ सर्वकर्मसु। न्यान्य कोऽपि समर्थोऽस्ति विष्णोरतुलतेजसः स कथं स्वापीतः स्वामी विवशो योगमायया। क्व गतं तस्य विज्ञानं जीवतश्चेष्टितं कुतः सन्देहोऽयं महाभाग कथयस्व यथाशुभम्। ब्रह्मा, विष्णु र महेश यी तीन देवता एउटै मूर्तिका तीन स्वरूप हुन्। यी क्रमशः रज, सत्व र तम गुणहरूले युक्त भएर आ-आफ्ना कार्य गर्दछन्। यी तीनमा माधव पुरुषोत्तम आदिदेव जगन्नाथ श्रीहरि श्रेष्ठ हुनुहुन्छ र उहाँ सबै कार्य सम्पादित गर्नमा समर्थ हुनुहुन्छ। अनुपम तेज भएका विष्णुभन्दा ठूला सर्वसमर्थ अरू कोही पनि छैनन्। ती जगतपति विष्णुलाई योग मायाले विवश गरी भलै सुताइदिनुभयो। त्यस समय ती विष्णुको चेतना कहाँ गयो र उहाँको जीवनको चेष्टा कहाँ लुप्त भयो? हे महाभाग, यो महान सन्देह उपस्थित छ। तपाईँ यस विषयमा यथोचित बताइदिने कृपा गर्नुहोस्। का सा शक्तिः पुरा प्रोक्ता यया विष्णुर्जितप्रभुः कुतो जाता कथं शक्ता का शक्तिर्वद सुव्रत। यस्तु सर्वेश्वरो विष्णु वासुदेवो जगद्गुरुः परमात्मा परानदः सच्चिदानन्द विग्रह सर्वकीर्त सर्वभृष्टा विरजः सर्वगः शुचिः स कथं निद्रया नीतः परतन्त्र परात्परः। एतदाश्चर्यभूतो हि सन्देहो न परन्तप छिन्दी ज्ञानाशिनासूत व्यास शिष्य महामते। जुन शक्तिको विषयमा तपाईले पहिला बताइसक्नु भएको छ कि उनले भगवान विष्णुलाई पनि पराभूत गरिदिएकी थिइन्, ती कुन चाहिँ शक्ति हुन्? ती शक्ति कहाँबाट प्रकट भइन्? शक्ति सम्पन्न कसरी भइन् तथा उनको स्वरूप के हो? हे सुव्रत, यो सब हामीलाई स्पष्ट रूपले बताइदिनुहोस्। जो विष्णु हुनुहुन्छ उहाँ त सबैका ईश्वर वासुदेव, जगतका गुरु, परमात्मा, परम आनन्द स्वरूप तथा सच्चिदानन्दको साक्षात् मूर्ति हुनुहुन्छ। सबै थोक गर्नमा समर्थ, सबैको पालन गर्नुहुने, सबै चराचरको सृष्टि गर्नुहुने, रजोगुणबाट रहित, सर्वव्यापी र पवित्र हुनुहुन्छ। ती परात्पर विष्णु निद्राको परतन्त्रतामा कसरी आबद्ध हुनुभयो? हे परन्तप, हामीहरूमा यस प्रकारको आश्चर्यजनक सन्देह छ। हे सूतजी, हे व्यास शिष्य, हे महामती, तपाई आफ्नो ज्ञान रूपी खड्गले हाम्रो यस सन्देहलाई नष्ट गरिदिनुहोस्। सूत उवाच कः सन्देह विनत्येनं त्रैलोक्ये सचराचरे मुह्यन्ति मुनयः कामं ब्रह्मपुत्रा सनातनाः। नारद कपिलश्चैव प्रश्नेऽस्मिन् मुनिषत्तमा किं ब्रवीमि महाभागा दुर्घटेऽस्मिन् विमर्शने। देवेषु विष्णु कथितः सर्वगः सर्वपालकः यतो विराडिदं सर्वम् उत्पन्नं सचराचरं। ते सर्वे समुपासन्ते नत्वा देवं परात्परं नारायणं हृषीकेशं वासुदेवं जनार्दनं। तथा केचिन्महादेवं शङ्करं शशिशेखरं त्रिनेत्रं पञ्चवक्त्रं च शूलपाणिं वृषध्वजं। तथा वेदेषु सर्वेषु गीतं नाम्ना त्र्यम्बकं कर्पदीनं पञ्चवक्त्रं गौरीदेहार्धधारिणीं कैलासवासिनीरतं सर्वशक्तिसमन्वितं भूतवृन्दयुतं देवं दक्षयज्ञविघातकम्। सूतजी भन्नुहुन्छ, हे मुनिजन, यस चराचर जगतमा को यस्तो छ जसले यस शङ्काको समाधान गर्न सकोस्, जबकि ब्रह्माका पुत्र सनकादि मुनि तथा नारद, कपिल आदि पनि यस विषयमा मोहित हुन्छन्। हे मुनि श्रेष्ठ, हे महाभाग, तब यस जटिल समस्याको समाधानमा म के भनौँ? देवताहरूमा भगवान विष्णुलाई नै सर्वव्यापी एवं सबै भूतहरूका रक्षक भनिएको छ। उनैबाट यस चराचर समस्त विराट संसारको सृष्टि भएको छ। ती सबै देवता परात्पर परमात्मालाई नमस्कार गरी नारायण, हृषिकेश, वासुदेव, जनार्दन रूपमा उहाँको उपासना गर्दछन्। केही जन महादेव, शङ्कर, शशिशेखर, त्रिनेत्र, पञ्चवक्त्र, शूलपाणि र वृषभध्वजको रूपमा उहाँकै उपासना गर्दछन्। सबै देवहरूमा पनि त्र्यम्बक, कपर्दी, पञ्चवक्त्र, गौरी देहधारी, कैलाशवासी, सर्वशक्ति समन्वित, भूतगणबाट सेवित एवं दक्ष विध्वंसक आदि नामहरूले उहाँकै गुणगान गरिएको छ। तथा सूर्यं वेदविदा सायं प्रातः दिने दिने मध्याह्ने तु महाभागा स्तुवन्ति विविधैस्तवै। तथा वेदेषु सर्वेषु सूर्योपासनमुत्तमं परमात्मेति विख्यातं नाम तस्य महात्मना। अग्नि सर्वत्र वेदेषु संस्तुतो वेदवित्तमै इन्द्रश्चापि त्रिलोकेशो वरुणश्च तथा परः। यथा गङ्गा प्रवाहश्च बहुभिः परिवर्तते तथैव सर्ववेदेषु विष्णु प्रोक्तो महर्षिभिः। हे महाभागहरू हो, वैदिक विद्वानजन सूर्य आदि नामहरूले पनि नित्य प्रातः, सायं तथा मध्यकालमा सन्ध्या गर्दाको समयमा विविध प्रकारका स्तुतिहरूले उहाँकै प्रार्थना गर्दछन्। सबै वेदहरूमा सूर्योपासना श्रेष्ठ बताइएको छ तथा ती महात्माको नाम परमात्मा बताइएको छ। वेदहरूमा सर्वत्र वेदज्ञहरूद्वारा अग्निदेवको पनि स्तुति गरिएको छ। त्यहाँ त्रिलोकेश, इन्द्र, वरुण तथा अरू देवताहरूको पनि स्तुति गरिएको छ। जसरी गङ्गा अनेक धारहरूमा विद्यमान रहेर प्रवाहित हुन्छन्, त्यसरी नै महर्षिहरूद्वारा भगवान विष्णु सबै देवताहरूमा विद्यमान बताइएको छ। त्रीण्येव हि प्रमाणानि पठितानि सुपण्डितैः प्रत्यक्षं चानुमानं च शाब्दं चैव तृतीयकं चत्वार्येवेतरे प्राहुरूपमानयुतानि च अर्थापत्तियुतान्यन्ये पञ्च प्राहुर्महाधियः सप्त पौराणिकाश्चैव प्रवदन्ति मनीषिणः। एतैः प्रमाणैर्दुर्जेयं यद् ब्रह्म परमं च तत्। मनीषी विद्वानहरूले तीन प्रकारका मुख्य प्रमाण बताएका छन्, प्रत्यक्ष, अनुमान र शब्द प्रमाण। अन्य न्यायका पण्डित चार प्रमाण मान्दछन्, प्रत्यक्ष, अनुमान, उपमान एवं शब्द प्रमाण। परन्तु अन्य मीमांसाका विद्वज्जन अर्थापत्तिलाई लिएर पाँच प्रमाण मान्दछन्। पौराणिक विद्वानहरू सात प्रमाण बताउँदछन्। यी प्रमाणहरूबाट पनि जुन दुर्ज्ञेय छ त्यो हो परम परब्रह्म। वितर्कश्चात्र कर्तव्यो बुद्ध्या चैवागमेन च निश्चयात्मिकया युक्त्या विचार्य च पुनः पुनः। प्रत्यक्षतस्तु विज्ञानं चिन्त्यं मतिमता सदा दृष्टान्तेनापि सततं शिष्टमार्गानुसारिणा। विद्वांसोऽपि वदन्त्येवं पुराणैः परिगीयते द्रुहिणे सृष्टिशक्तिश्च हरौ पालनशक्तिता हरे संहारशक्तिश्च सूर्ये शक्तिप्रकाशिका धराधरणशक्तिश्च शेषे कूर्मे तथैव च साधा शक्तिपरिणता सर्वस्मिन्या प्रतिष्ठिता दाहशक्तिस्तथा बर्ह समीरे प्रेरणात्मिका शिवोऽपि शवतां याति कुण्डलिन्या विवर्जितः। शक्तिहीनस्तु यः कश्चिदसमर्थसुस्मृतो बुधैः। त्यसैले यस विषयमा बुद्धि, शास्त्र एवं निश्चयात्मिको युक्तिले बारम्बार विचार गरेर अनुमान गर्नुपर्दछ। साथै सन्मार्गको अनुसरण गर्ने दृष्टान्तद्वारा यस प्रत्यक्ष विज्ञानको चिन्तन बुद्धिमान मनुष्यले सर्वदा गर्दै रहनुपर्दछ। प्राय सबै पुराण तथा विद्वान यस्तो भन्दछन् कि ब्रह्मामा सृष्टि गर्ने शक्ति, विष्णुमा पालन गर्ने शक्ति, शिवमा संहार गर्ने शक्ति, सूर्यमा प्रकाश दिने शक्ति तथा शेष र कच्छपमा पृथ्वीलाई धारण गर्ने शक्ति स्वभावतः विद्यमान रहन्छ। यस प्रकार एकमात्र ती आदिशक्ति नै स्वरूप भेदले सबैमा व्याप्त रहनुहुन्छ। उहाँ नै अग्निमा दाहकत्व शक्ति तथा वायुमा सञ्चार शक्ति हुनुहुन्छ। कुण्डलिनी शक्ति बिना शिव पनि शव बन्न जान्छ। विद्वानजन शक्तिहीन जीवलाई निर्जीव एवं असमर्थ भन्दछन्। एवं सर्वत्र भूतेषु स्थावरेषु चरेषु च ब्रह्मादिस्तम्भपर्यन्तं ब्रह्माण्डेऽस्मिन् महातपा। शक्तिहीनं तु निन्दं स्याद्वस्तु मात्रं चराचरम् अशक्तः शत्रुविजये गमने भोजने तथा। एवं सर्वगता शक्तिः सा ब्रह्मेति विविच्यते सोपास्या विविधैः सम्यक् सम्यक् विचार्या सुधिया सदा। अतः हे मुनिजन हो, ब्रह्मादेखि लिएर तिर्यपर्यन्त सबै पदार्थ यस संसारमा शक्ति बिना सर्वथा हेय हुन्छन्। किनभने स्थावर जङ्गम सबै जीवहरूमा ती शक्तिले नै काम गर्दछन्। यहाँसम्म कि शक्तिहीन पुरुषहरू शत्रुमाथि विजयी हुन चल्न फिर्न तथा भोजन गर्नमा पनि सर्वथा असमर्थ रहन्छन्। त्यो सर्वत्र व्याप्त रहने आदि शक्तिलाई नै ब्रह्म भनिन्छ। बुद्धिमान मनुष्यले अनेक प्रकारका यत्नद्वारा सम्यक रूपले त्यसको उपासना गर्नुपर्दछ तथा त्यसको चिन्तन गर्नुपर्दछ। विष्णौ च सात्विकी शक्तिस्तया हीनोऽप्यकर्मकृत दुहिने राजसी शक्तिर्यया हीनो ह्यसु सृष्टिकृतम। शिवे च तामसी शक्तिस्तया संहारकारकः इत्युहं मनसा सर्वं विचार्य च पुनः पुनः। भगवान विष्णुमा सात्विकी शक्ति रहन्छन्, जो बिना उहाँ अकर्मण्य बन्नुहुन्छ। ब्रह्मामा राजसी शक्ति रहन्छन्, उहाँ पनि शक्तिहीन भएर सृष्टि कार्य गर्न सक्नुहुन्न। र शिवमा तामसी शक्ति रहन्छन्, जसको बलमा उहाँ संहार कृत्य सम्पादित गर्नुहुन्छ। यस विषयमा मनबाट बारम्बार विचार गरी तर्क वितर्क गर्दै रहनु पर्दछ। शक्ति करोति ब्रह्माण्डं सा वै पालयतेऽखिलं इच्छया संहरत्येषा जगदेतच्चराचरम्। न विष्णुर्न हरः शक्रो न ब्रह्मा न च पावकः न सूर्यो वरुणः शक्तः स्वे स्वे कार्ये कथञ्चन। तया युक्ता हि कुर्वन्ति स्वानि कार्याणि ते सुरा सैव कारणकार्येषु प्रत्यक्षेणावगम्यते। शक्ति बिना शक्तिले नै सम्पूर्ण ब्रह्माण्डको रचना गर्दछिन्, सबैले पालन गर्दछिन् र इच्छानुसार यस चराचर जगतको संहार गर्दछिन्। शक्ति बिना विष्णु, शिव, इन्द्र, ब्रह्मा, अग्नि, सूर्य र वरुण कोही पनि आआफ्नो कार्यमा कुनै प्रकारले पनि समर्थ हुन सक्नुहुन्न। ती देवगण शक्तियुक्त भएपछि नै आआफ्नो कार्यहरू सम्पादित गर्दै रहनुहुन्छ। प्रत्येक कार्य कारणमा त्यही शक्ति प्रत्यक्ष दृष्टिगोचर हुन्छ। सगुणा निर्गुणा सातु त्रिधा प्रोक्ता मनीषिभिः सगुणा रागिभिः सेव्या निर्गुणा तु विरागिभिः। धर्मार्थकाममोक्षाणां स्वामिनी सा निराकुला ददाति वञ्चितान् कामान् पूजिता विधिपूर्वकं। न जानन्ति जना मूढास्तां सदा माययावृताः जानन्तोऽपि नरा केचिन् मोहयन्ति परानपि। पण्डिता श्वेतरार्थ वै पाखण्डानि पृथक् पृथक् पर्वतर्यन्ति कालिना प्रेरिता मन्दचेतसा। ती देवीगण शक्तियुक्त भएपछि नै आफ्नो आफ्नो कार्यहरू सम्पादित गर्दै रहनुहुन्छ। प्रत्येक कार्य कारणमा त्यही शक्ति प्रत्यक्ष दृष्टिकोण हुन्छ। मनीषी पुरुषहरूले शक्तिलाई सगुणा र निर्गुणा भेदले दुई प्रकारले बताएका छन्। आसक्त जनहरूले सगुणा शक्तिको र अनासक्त जनहरूले निर्गुणा शक्तिको उपासना गर्नुपर्दछ। धर्म, अर्थ, काम र मोक्ष यी चार पदार्थकी स्वामिनी उनै निर्विकार शक्ति हुनुहुन्छ। विधिवत पूजा गर्नाले उहाँले सबै प्रकारका मनोरथ पूर्ण गर्नुहुन्छ। सदा मायाबाट घेरिएका अज्ञानी जन त्यस महाशक्तिलाई जान्न पाउँदैनन्। यहाँसम्म कि केही विद्वान पुरुषले उहाँलाई जाने तापनि अरूलाई भ्रममा पारिदिन्छन्। केही मन्दबुद्धि पण्डितहरू आफ्नो पेट भर्नका निम्ति कलीबाट प्रेरित भएर जो अनेक प्रकारका पाखण्ड रच्ने गर्दछन्। कलावस्मिन् महाभागा नानाभेदसमुत्थिता नान्ये युगे तथा धर्म भेदबाह्या कथञ्चन। हे महाभाग हो, यस कलीमा धेरै प्रकारका अवैदिक तथा भेदमूलक धर्म उत्पन्न भइरहन्छन्, अरू युगहरूमा हुँदैनन्। विष्णुश्चरत्यसाभुग्रं तपो वर्षाण्यनेकशः ब्रह्मा हरस्त्रयो देवा ध्यायन्तः कमपि ध्रुवम्। स्वयं भगवान विष्णु पनि अनेक वर्षसम्म कठोर तप गर्नुहुन्छ र ब्रह्मा तथा शिव पनि यस्तै गर्नुहुन्छ। यी तीनै देवता निश्चय नै कसैको ध्यान गर्दै कठिन तपस्या गर्दै रहनुहुन्छ। कामयाना सदा कामं ते त्रय सर्वदैव हि यजन्ति यज्ञान् विविधान् ब्रह्म विष्णु महेश्वरा। यसै प्रकार आफ्नो इच्छाहरूको पूर्तिका लागि ब्रह्मा, विष्णु, महेश यी तीनै देवता अनेक प्रकारका यज्ञ सदा गर्नुहुन्छ। उहाँ ती पराशक्ति ब्रह्म नाम भएकी परमात्मका देवीलाई नित्य एवं सनातन मानेर सर्वदा मानव मनबाट उनको ध्यान गर्नुहुन्छ। ते वै शक्तिप्रां देवीं बाह्याख्यां परमात्मिकां ध्यायन्ति मनसा नित्यं नित्यां मत्वा सनातनीं। तस्मात् शक्ति सदा सेव्या विद्वद्भिः कीर्तनिश्चयै निश्चया सर्वशास्त्राणां ज्ञातव्यो मुनिसत्तमाः। कृष्णाच्युतं मया चैतत्तेन ज्ञातं तु नारदात् पितुः सकाशत्तेनापि ब्रह्मणा विष्णुवाक्यतः। न श्रोतव्य न मन्तव्य मन्येषां वचनं बुधैः शक्तिरेव सदा सेव्या विद्वद्भिः कीर्तनिश्चयैः। प्रत्यक्षमपि द्रष्टव्यम् अशक्तस्य विचेष्टितम् अत सर्वेषु भूतेषु ज्ञातव्या शक्तिरेव हि।
हे मुनिश्रेष्ठ, सबै शास्त्रहरूको यही निश्चय जान्नुपर्दछ कि दृढ निश्चयी विद्वानहरूद्वारा ती आदिशक्ति नै सदा सेवनीय हुनुहुन्छ। यो गुप्त रहस्य मैले कृष्ण द्वैपायनबाट सुनेको हुँ, जसलाई उहाँले नारदबाट, नारदले आफ्ना पिता ब्रह्माबाट र ब्रह्माले पनि भगवान विष्णुको मुखबाट सुन्नुभएको थियो। त्यसैले विद्वान पुरुषहरूले अरू कसैका कुरा सुन्नु हुँदैन र मान्नु पनि हुँदैन तथा दृढ प्रतिज्ञ भएर सर्वदा शक्तिको नै उपासना गर्नुपर्दछ। शक्तिहीन असमर्थ पुरुषको व्यवहार त प्रत्यक्ष नै देखिन्छ कि त्यसले केही पनि गर्नै सक्दैन। त्यसैले सर्वव्यापिनी आदिशक्ति जगज्जननी भगवतीलाई नै बुझ्ने प्रयत्न गर्नुपर्दछ। इति श्रीमद्देवीभागवते महापुराणे अष्टादशसाहस्र्यां संहितायां प्रथमस्कन्धे आराध्यनिर्णयवर्णनं नामाष्टमोऽध्यायः।